धनै नभइकन मन मात्र के त के पनि हुँदैन। त्यो फोकट।
मन पनि ठुलो हुनुपर्छ, धन पनि ठुलो हुनुपर्छ होइन, तर कम्पेयर गर्दाखेरि चाहिँ मन अलिकति बढी ठुलो हुने हो कि जस्तो लाग्छ।
धन पनि नभए होइन, मन पनि नभए होइन, ठिकै छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
गीत राम्रो थियो, मन छुने थियो होइन, र त्यसमाथि एउटा नयाँ प्रतिभाको जन्म भएको थियो, त्यो चाहिँ it's little different होइन। अब धेरै जस्तो खालि हिरो हिरोइन राखेर एकदमै होइन ग्लेमरमा जानु सट्टा त्यो रियालिटीमा थियो। त्यसले गर्दा शब्द पनि राम्रो थियो, त्यो बालकको प्रतिभा पनि राम्रो थियो, त्यो एकदमै राम्रो थियो।
सुनिताजी, के थियो तपाईँलाई गीत कस्तो लाग्यो?
गीत एकदमै राम्रो थियो होइन, बच्चादेखि लिएर बुढा बुवा आमाहरूले सुद्धा गुनगुनाउने गीत थियो र एउटा अशोकको एउटा छुट्टै छाप भएको कारणले पनि एक किसिमको दर्शकले गर्ने उसलाई सिम्पेथी छुट्टै थियो, माया छुट्टै थियो। जे होस् टङ्कजीले राम्रो गीत बनाउनु भएको थियो भन्ने चाहिँ लागेको थियो त्यतिखेर। हजुर,
सो तपाईँलाई कस्तो लाग्यो?
यसको शब्दहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने वास्तविक जीवनसँग अब धन भएर मन छैन भने पनि त्यसको कुनै अर्थ हुँदैन, मन भएर धन भएन भने पनि त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यसको गीतको मुटु नै यसको शब्दहरू हो। त्यसमाथि अब हाम्रो अशोक दर्जी भाइले कति मिठो गाउनु भएको छ, सङ्गीत त्यतिकै राम्रो छ टङ्कजीको। ओभरअल गीत हिट थियो, हिट छ अहिलेसम्म पनि।
विशेष गरी चाहिँ यो फिल्मको स्टोरी वाइज जानुपर्दा चाहिँ गीतसँग काहीँ न काहीँ स्टोरी मिल्छ कि मिल्दैन त्यो चाहिँ जान्न चाहन्छु म। कसलाई एन्सर?
गीत टाइटल होइन, अब मन बिनाको धन ठुलो कि धन बिनाको मन, टाइटलै यही भइसके पछाडि 100% इन्क्लुड छ स्टोरीमा पनि, मिल्न जान्छ, मेल खान्छ।
हजुर। सो विशेष गरी टङ्कजी साङ्गीतिक क्षेत्रमा एकदमै नाम कमाउनु भएको व्यक्ति हुनुहुन्छ होइन? यसरी चलचित्र बनिरहँदाखेरि कुन विश्वास आयो त्यो पनि सुन्न चाहन्छौँ, किनभने गीत बनाइरहँदाखेरि फिल्म एकताले फिल्ममा हात हाल्दाखेरि कम विश्वास हुने परिप्रेक्ष्यहरू पनि हुन्छ होइन? कसरी विश्वास गर्नुभयो त्यो पनि सुनौँ न एकछिन।
त्यो त टङ्कजीलाई सोद्धा थाहा होला नि, हामीले कसरी भन्ने र?
अनि तपाईँहरूले चाहिँ कसरी विश्वास गर्नु?
हामीले त म त एकताले भक्तबाट भोगिसकेको छु, हेर्नुहोस्, मैले त उहाँलाई पनि सजेस्ट गरेको छु। म त मेरो हिजो आज कुरा मैले बनाएर फिल्म नचलेर पैसा घाटा परेर बसेको मान्छे हो। तपाईँले नि आँट त गर्नुभयो, तर फिल्म चलाउने धेरै तरिकाहरू छ, त्यो सिक्नुहोस् अनि मात्र गर्नुहोस् भन्ने भनेको छु। मैले एउटा सजेसन दिने कुरा दिएको छु, बाँकी कुरा त it's depend तपाईँहरूकै हातमा छ, अब अरू दर्शकको हातमा छ।
होइन, हामीले त यस्तो हो कि जस्तो टङ्कजीको ब्याकग्राउन्ड हेर्दाखेरि होइन, टङ्कजीले बनाएका सङ्गीतहरू र यो इन्डस्ट्रीमा धेरै वर्ष भइसक्यो नि त टङ्कजी भिज्नु भएको, त्यो कारणले पनि एक किसिमले विश्वास गर्न सकिन्छ उहाँप्रति। र साथसाथै फिल्म राम्रो फिल्म पनि चलेका छैनन् होइन, ठिकै खालको फिल्म पनि राम्रो भइरहेको छ।
भनिसके पछाडि त्यो अब भाग्यलाई छोडिदिउँ, के हुन्छ कस्तो हुन्छ, भोलि चल्छ चल्दैन या के हो, तर हाम्रो तर्फबाट चाहिँ मेहनत गर्ने हो, कोसिस गर्ने हो, राम्रो फिल्म बनाउने एक किसिमको जोस ल्याउने हो, त्यति मात्र हो।
सिनेमा भनेको यो टिमवर्क हो सबभन्दा ठुलो कुरो। टिम राम्रो भयो भनेदेखि सिनेमाको अब the director is the chief होइन, उहाँको आफ्नै भिजन हुन्छ। तर सिनेमा टिमवर्क भएको हुनाले अब सन्तोष दाई जस्तो सिनियर आर्टिस्ट हुनुहुन्छ, अवश्य पनि उहाँको तर्फबाट पनि केही इनपुट हुन्छ होला। हामीले पनि दुई चारवटा सिनेमा गरेका छौँ, सिनेमा कसरी बन्छ हामीलाई पनि थाहा छ। र नयाँ पुरानो भन्ने फिल्ममा हुँदैन। हेर्नुहोस्, यस वर्षको सबभन्दा चर्चित सिनेमा, सबभन्दा ब्लकबस्टर, सबै रेकर्ड राखेको सारङ्गीको सरोज पौडेल पनि यो फिल्म आउनुभन्दा अगाडि उहाँको नाम निशाना थिएन होइन। त्यसकारण नयाँ मान्छे भनेर हामीहरूले त्यस्तो अविश्वासै गर्ने भन्ने हुँदैन। हामीले सिनेमा लाइनमा आउने हरेक व्यक्ति, हरेक कलाकारलाई विश्वास गर्नुपर्छ र आफ्नो बेस्ट दिनुपर्छ, सिनेमा राम्रो हुन्छ।
जस्तो फिल्मको नाम जस्तै मन बिनाको धन चाहिँ ठुलो हो कि धन बिनाको मन ठुलो हो तपाईँहरूको विचारमा? सबैको विचार मैले लिन चाहेँ यही कुरालाई लिएर।
म चाहिँ नि मन ठुलो हो भन्छु है। मन ठुलो भयो भनेदेखि धन अफकोर्स त्यसै आउँछ होला।
निताजीको के छ?
निताजी
के ठुलो हो, मन बिनाको धन कि धन बिनाको मन ठुलो?
मन पनि ठुलो हुनुपर्छ, धन पनि ठुलो हुनुपर्छ होइन, तर कम्पेयर गर्दाखेरि चाहिँ मन अलिकति बढी ठुलो हुने हो कि जस्तो लाग्छ।
हजुरलाई के लाग्छ?
धनै नभइकन मन मात्र के के पनि हुँदैन, त्यो फोकट।
जिन्दगी सबै एक्सपिरियन्स गरिसकेर उहाँले ठ्याक्कै
त्यही मलाई चिप्लो कुरो आउँदैन है, म ठाडै खसर कुरो गर्छु। त्यही मन मात्र भएर हुँदैन, धन चाहिन्छ चाहिन्छ।
धन पनि चाहिन्छ।
ओके, सो तिनैजना मध्येमा चाहिँ होइन तपाईँको हुन्छ नि मन ठुलो छ कि धन ठुलो छ त?
त्यो मेरो चाहिँ दुइटै ब्यालेन्स मान्छे ठिक ठिकै छ, त्यति छ। धन पनि नभए होइन, मन पनि नभए होइन, ठिकै छ।
निताजी के छ त?
ब्यालेन्स थोरै मन बढी होला।
ब्यालेन्स के छ? मन बढी हो।
सरोजजीको
40-60,
के चाहिँ के
मन 60, धन 40।
अब अशोकको बारेमा कुरा गरौँ होइन, गीतमा आफूलाई साबित गरिसक्नु भएको छ, एकदमै दर्शकहरूले धेरै मन पराउनु भयो। अब फिल्ममा कसरी लिनु होला, तपाईँहरूलाई के लाग्छ?
अशोकले गीत मात्र गाएको छैन, उसले धेरै म्युजिक भिडियो पनि खेलेको छ। क्यामेरासँग ऊ फ्यामिलियर छ, अडियन्ससँग फ्यामिलियर छ, आर्टिस्टहरूसँग फ्यामिलियर छ। मतलब एक्टिङको सुरुवात उसले म्युजिक भिडियोबाटै गरिसक्यो। त्यसकारण यो सेन्ट्रल क्यारेक्टर हो यो सिनेमाको। मैले थ्रु आउट सबै स्क्रिप्ट पढेको छु धेरै पहिला, 2 वर्षदेखि स्क्रिप्ट मसँग आएको थियो। उसले अलिकति पनि मेहनत गरे भनेदेखि एज ए एक्टर पनि राम्रो इस्टाब्लिस हुन्छ।
ओके, अशोकजीकै कुरा गरौँ निताजीसँग होइन। अब म्युजिक भिडियोमा हेरिसकेको, एक्टिङ पनि हेरिसकेको, गीत त सुनिसकेको, राम्रो एक्टर कि राम्रो सिङ्गर अशोक दर्जी निताजीको नजरमा?
एक्टर त अब हेर्न बाँकी नै छ होइन, प्रुफ गर्न बाँकी नै छ। उसले बल्ल पाइला टेकिरहेको छ। एज अ म्युजिक भिडियोमा त उसले काम गर्यो, तर म्युजिक भिडियोभन्दा अलिकति डिफ्रेन्ट फिल्ममा देखिन्छ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्टिङको हिसाबले चाहिँ एक्टिङ प्रुफ गर्न बाँकी नै छ। उसले पुरा प्र्याक्टिस गरिरहेको छ होइन, क्लासहरू गइरहेको छ, त्यो हामीले देखिरहेको छौँ। मेहनत भयङ्कर गरेको छ बाबुले, त्यो हेर्न प्रुफ गर्न बाँकी नै छ। तर सिङ्गर राम्रो सिङ्गर हो
ओके, प्रुफकै कुरा गर्दा मैले प्रुफ गर्न पाइनँ, प्रियङ्काजीले कति राम्रो राम्रो डान्सको अपर्च्युनिटी पाउनु भएको छ, मैले पनि त्यो पाउन पाए हुन्थ्यो भनेर लोभिएको देखेको थियौँ क्या हिजो अस्ति भर्खरकै एउटा इन्टरभ्यूमा। त्यो खासमा के हो अझै जानौ न तपाईँलाई।
नै। यस्तो हो, अब डान्सकै कुरा आयो अनि निताले पनि राम्रो डान्स गर्छ कम्पेयरमा भन्ने हिसाबको कुरा निस्किसके पछाडि मैले त्यति प्लेटफर्म पाएको छैन कि भयङ्कर डान्स देखाउन पाऊँ। प्रियङ्काले धेरै राम्रो राम्रो प्लेटफर्महरू पाएको छ भन्ने कुरा गरेको थिएँ मैले त्यतिखेर।
सो अब त टङ्कजी त झन् अब साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ होइन, उहाँले झन् डान्सिङ नम्बर्सहरू चाहिँ ल्याइरहनु भएको छ कि छैन तपाईँको लागि? विशेष गरेर फिल्ममा के छ कि अलिकति इनसाइड स्टोरी सुनौँ
छ डान्स नम्बर छ हजुर,
छ। तपाईँलाई हामीले भयङ्कर डान्सरको रूपमा हेर्न पाउँछ।
हेरौँ।
होइन, म्युजिक
हजुर,
राम्रो प्लेटफर्म पाइएको छ भन्न पाइयो यसमा, त्यो गुनासो मेटिन्छ यो मन बिनाको धन फिल्ममा?
मेरो लागि मात्र म एउटा यस्तो आर्टिस्ट परेँ कि होइन, म पर्सनली मेरो मात्र क्यारेक्टर राम्रो होस्, मेरो मात्र राम्रो हुनुपर्छ भन्ने त्यो क्यारेक्टरको म छुइनँ पर्सनली पनि। मलाई समग्र फिल्म नै राम्रो होस् भन्ने लाग्छ होइन। मेरो कारणले मात्र म मात्र देखोस् होइन, सबैको क्यारेक्टर राम्रो हुनु पर्यो, सबैजना नोटिस हुनु पर्यो भन्नेमा हो। अब यसमा पनि मेबी न्याय नै हुन्छ, न्याय गर्ने कोसिस नै गर्छु म।
अलिकति अब जति खुलाउन मिल्छ होइन, सबैजना सरबाटै सुरु गरौँ। क्यारेक्टर वाइज चाहिँ के क्यारेक्टर छ फिल्ममा होइन, त्यसरी कुन भूमिकामा हुनुहुन्छ त्यो चाहिँ सुनौँ।
म चाहिँ बाजेको क्यारेक्टरमा छु, मैले चाहिँ बाजेको क्यारेक्टर निभाएको छु र त्यही हो। रमा थपलियाजी चाहिँ मेरो पार्टनर हुनुहुन्छ र जुन यहाँ मेन क्यारेक्टर छ त्यसको मैले बाजेको रोल गरेको छु, त्यही हो।
दिदीसँगको पार्टनरसिप कस्तो होला जस्तो लागिरहेछ अब दिदीलाई दिदी भन्नुभयो होइन?
रमा थपलिया दिदी र पहिलेदेखि
रमाजी भने रमाजीसँग मेरो पहिल्यैदेखि राम्रो छ, हाम्रो चाहिँ हाम्रो दुईजनाको ट्युनिङ राम्रो मिल्छ।
हजुर।
हामीलाई सबैले दर्शकहरूले धेरै मन पराएको रोल हो। हामी दुईजनालाई मान्छेले छुटेको देख्न चाहन्न, त्यसो भएर हामी दुईजना नै यसमा छौँ। त्यसै भएर पनि होला प्रड्युसर साहबले डाइरेक्टर साहबले हामी दुईजनालाई छुट्याउन नखोजेको।
सो निताजी, तपाईँको पनि क्यारेक्टर कस्तो छ, के छ?
क्यारेक्टर राम्रो छ होइन, जुन किसिमको पात्र मलाई दिएको छ र मलाई सुट पनि हुन्छ त्यो क्यारेक्टर, त्यो भएर पनि मैले यो फिल्मको लागि, फिल्म अब क्यारेक्टर भन्दाखेरि पनि फिल्म नै हेरेर कथावस्तु नै हेरेर ओके भने अब मैले यो चलचित्र चाहिँ, र जति क्यारेक्टर दिनुभएको छ त्यो जे होस् राम्रो छ यो त्यो भन्दाखेरि पनि।
म मेरो क्यारेक्टरभन्दा पनि निताजीकै क्यारेक्टरको कुरा गर्छु। यो सिनेमामा सबभन्दा लोभ लाग्दो क्यारेक्टर निताजीको, किनभने हामी कलाकारहरू चरित्रसँग लोभी हुन्छौँ।
ओके।
स्क्रिप्ट पढ्दै गर्दाखेरि आहा यो क्यारेक्टर मैले गर्न पाएको भए भन्ने मलाई लोभ लागेको थियो, तर मेरो पनि त्यत्तिकै।
जुङ्गा खुर्केर खेल्दै भन्थ्यो नि त, जुङ्गा सुङ्गा खुर्केर एउटा खेल्दा
हजुर होइन, यो यस्तो थियो सन्तोष भाइ, यसको हिस्ट्रीमा जाने भने यो पहिला हिरोको मतलब मेल क्यारेक्टर थियो, पछि फिमेल क्यारेक्टर बनाइयो जुन निताजीले गर्दै हुनुहुन्छ।
ए
म चाहिँ नि यो अशोकको टिचर है, यो बच्चाहरू अलिकति
ए ठिक छ।
बिग्रिएको बाटोबाट सुधार्ने काम गर्छु म यिनीहरूलाई।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।